नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री दाहाल नयाँ दिल्लीमा समकक्षी मोदीको शपथ समारोहमा सहभागी, कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारीमा महासेठ। जसपा नेपाल विभाजन सम्बन्धी विवादपूर्ण इजलासमा पठाउन सर्वोच्चको आदेश, मुद्दामा गम्भीर संवैधानिक व्याख्याको आवश्यकता देखिएको उल्लेख। एमालेमाथि एकीकृत समाजवादीको निरन्तर प्रहार, जबजलाई मार्गदर्शक सिद्धान्त मान्न गलत भएको टिप्पणी। तेस्रो कार्यकालका लागि भारतीय प्रधानमन्त्री मोदीले लिए शपथ, विभिन्न देशका पाहुनाहरूको सहभागिता। र खेलकुद महासंघले माग्यो क्यानका अध्यक्ष चन्दको राजीनामा, पारसमाथि पनि छानबिन नगरे आन्दोलन थाल्ने चेतावनी। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुनुभएको छ। आज दिउँसो नयाँ दिल्ली पुग्नुभएका उहाँलाई इन्दिरा गान्धी विमानस्थलमा भारतीय विदेश मन्त्रालयका कर्मचारीले स्वागत गरेका थिए। भारतको राष्ट्रपति कार्यालयमा भएको प्रधानमन्त्री मोदीको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री दाहाल पनि सरिक हुनुभएको छ। प्रधानमन्त्रीको टोलीमा कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, परराष्ट्र सचिव सेवा लम्साल, छोरी समेत रहेकी स्वकीय सचिव गंगा दाहाल लगायतका छन्। भारतीय प्रधानमन्त्री मोदीले तेस्रो कार्यकालको सुरुवात गर्दै गर्दा नेपाल सहितका छिमेकी देशका राष्ट्र प्रमुख र सरकार प्रमुखलाई निमन्त्रणा गरिएको छ। प्रधानमन्त्री दाहाल भोलि स्वदेश फर्किनुहुनेछ। यसैबीच कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले पाउनु भएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य गर्न महासेठलाई जिम्मेवारी तोक्नु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेल युरोपेली देशहरू स्विजरल्याण्ड र जर्मनीको भ्रमणमा जानुहुने भएको छ। परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै राष्ट्रपतिको भ्रमणबारे जानकारी गराएको हो। राष्ट्रपति पौडेल मंगलबार स्विजरल्याण्ड प्रस्थान गर्नुहुनेछ, जहाँ उहाँले 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा सहभागिता जनाउनुहुनेछ। सम्मेलनमा उहाँले सामाजिक न्याय सम्बन्धी एक बहस सत्रमा सम्बोधन गर्नुहुनेछ। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले स्विजरल्याण्डका राष्ट्रपतिसँग पनि भेटवार्ता गर्नुहुनेछ। त्यसपछि उहाँ बुधबार जर्मनी प्रस्थान गर्नुहुनेछ। पौडेल जर्मनीका राष्ट्रपतिको निमन्त्रणामा त्यहाँ जान लाग्नु भएको हो। राष्ट्रपति पौडेलले जर्मनीका राष्ट्रपतिसँग पनि भेटवार्ता गर्नुहुनेछ। राष्ट्रपतिको भ्रमण टोलीमा उहाँकी श्रीमती सविता पौडेल, परराष्ट्र सल्लाहकार सुरेश चन्द्र चालिसे, राष्ट्रपति कार्यालयका कर्मचारी लगायतका रहेका छन्। राष्ट्रपति पौडेल असार 5 गते स्वदेश फर्किनुहुनेछ। सर्वोच्च अदालतले जनता समाजवादी पार्टी नेपाल विभाजन सम्बन्धी विवाद पूर्ण इजलासमा पठाउन आदेश दिएको छ। न्यायाधीशहरू हरि फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासले आज मुद्दालाई पूर्ण इजलासमा पठाउन आदेश दिएको हो। सर्वोच्च अदालतले वेबसाइटमा उल्लेख गरे अनुसार 23 वैशाखमा जसपा नेपालका 7 संसदीय संघीय सांसद सहितका नेताहरूले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। आयोगले 24 वैशाखमा नै अशोक राई नेतृत्वमा जनता समाजवादी पार्टी नाममा नयाँ दल दर्ता गरेको थियो। तर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्ना पार्टीका नेताहरूले दिएको निवेदनका आधारमा दल दर्ता गर्ने निर्वाचन आयोगको निर्णय संविधान र कानून विपरीत भन्दै सर्वोच्च अदालतमा रिट दिनुभएको थियो। उक्त रिटमा सर्वोच्चले राखेर आज दुई न्यायाधीशको इजलासमा सुनवाई गरेको थियो। तर इजलासले पूर्ण इजलासमा पठाउने आदेश दिएको छ। अब यो मुद्दा कम्तीमा 3 न्यायाधीश रहेको इजलासमा सुनवाई हुनेछ। आजका लागि बोलाइएको प्रतिनिधि सभा बैठक 2 दिनसम्मका लागि धकेलिएको छ। सभामुख निवासमा मुख्य दलका प्रमुख सचेतक सहित बसेको बैठकले आइतबार र सोमबार 2 दिनका लागि बैठक स्थगित गर्ने निर्णय गरेको हो। सम्बन्धित मन्त्रालयले विनियोजित रकम उल्लेखित पुस्तक अध्ययनका लागि दलहरूले समय मागेपछि बैठक स्थगित गरिएको जनाइएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभाको बैठक 2 दिन पर धकेलिएको छ। सभामुख निवास बालुवाटारमा आइतबार बिहान बसेको मुख्य दलका प्रमुख सचेतक सहितको बैठकले आइतबार र सोमबार 2 दिनका लागि बैठक स्थगित गर्ने निर्णय गरेको हो। सभामुख देवराज घिमिरेले बोलाएको बैठकमा उपसभामुख इन्दिरा राणा, नेपाली कंग्रेसका सचेतक सुशीला थिङ, एमाले प्रमुख सचेतक महेश बर्तौला, माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे, रासुपा प्रमुख सचेतक सन्तोष परियार र राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर शाही उपस्थित थिए। बैठकमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डे पनि सहभागी थिए। संघीय संसद सचिवालयले विनियोजन विधेयक 2081 अन्तर्गत विभिन्न मन्त्रालयमा विनियोजित रकम उल्लेखित पुस्तक सम्बन्धित मन्त्रालयले उपलब्ध गराएको थिएन। विनियोजन विधेयक 2081 अन्तर्गत मन्त्रालयगत छलफलका लागि बजेट पुस्तिका अध्ययनका लागि दलहरूले समय मागेका कारण बैठक स्थगित गरिएको हो। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले सम्बन्धित मन्त्रालयले विनियोजित रकम उल्लेखित पुस्तक मन्त्रालयहरूले सचिवालयमा उपलब्ध गराउन नसकेका कारण बैठक स्थगित गर्नु परेको बताए। केही मन्त्रालयहरूले ढिलो गरी पुस्तक उपलब्ध गराएका र केही मन्त्रालयहरूको पुस्तक आउने बाँकी छ। सांसदहरूले खर्च कटौतीको प्रस्ताव राख्नका लागि पनि पुस्तक अध्ययन गर्नै पर्ने भएकाले अध्ययन गर्ने समय दिन बैठक 2 दिनका लागि पछि सारिएको प्रवक्ताको भनाइ छ।
आजको कार्यसूचीमा चारवटा मन्त्रालयको विनियोजन माथि छलफल थियो। कतिपय मन्त्रालयहरूको चाहिँ त्योसँग सम्बन्धित पुस्तक सचिवालयमा अलि ढिलो गरी प्राप्त भयो भने केहीको प्राप्त हुन बाँकी नै रहेको अवस्था पनि रह्यो। साथसाथै मान्य सदस्यहरूले विनियोजन विधेयक अथवा मन्त्रालयगत विनियोजन माथि छलफल गर्ने क्रममा चाहिँ खर्च कटौतीको प्रस्ताव राख्न सक्नुहुन्छ। खर्च कटौतीको प्रस्ताव राख्नका लागि पनि पुस्तकको आवश्यकता पर्दछ भने साथसाथै उहाँहरूलाई अध्ययन गर्ने समय पनि दिनु आवश्यक पर्न जान्छ। तसर्थ 2 दिन आज र भोलि बैठक नराखेर प्रतिनिधि सभाको बैठक 29 गते मङ्गलबार बिहान 11 बजे राख्ने गरी सम्मान्य सभामुखज्यूले निर्धारण गर्नुभएको हो।
प्रवक्ता गिरीले हालसम्म श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, रक्षा मन्त्रालय र शहरी विकास मन्त्रालयको मात्रै पुस्तक प्राप्त भएको जानकारी दिए। प्रतिनिधि सभामा आइतबारदेखि विभिन्न मन्त्रालय अन्तर्गतको विनियोजित रकमको सम्बन्धमा छलफल गर्ने कार्यसूची थियो, जसमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका 3 सहित 5 सांसदले छलफल गरिने 4 मन्त्रालयको आगामी बजेट घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची थियो भने कंग्रेसकै सहमहामन्त्री समेत रहेका बद्री पाण्डेले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, कंग्रेसका अर्का सांसद पुष्प बहादुर शाहले युवा तथा खेलकुद मन्त्रालय र रमा कोइराला पौडेलले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय शीर्षकको खर्च घटाएर 1 रुपैयाँ कायम गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची थियो। यसैगरी स्वतन्त्र सांसद अमरेश कुमार सिंहले वन तथा वातावरण मन्त्रालय सहित चारै मन्त्रालयको खर्च 1 रुपैयाँ गरियोस् भन्दै प्रस्ताव प्रस्तुत गर्ने तयारी गरेका थिए। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले पनि चारै मन्त्रालयको खर्च कटौतीको प्रस्ताव दर्ता गराएका थिए। यसअघि आगामी वर्षको बजेटमाथि सामान्य छलफल सकेर आइतबारदेखि मन्त्रालयगत छलफल थाल्ने तयारी थियो, तर अब 29 गतेदेखि नियमित छलफल सुरु हुनेछ। बैठक जेठ 29 गते मंगलबार बिहान 11 बजे बस्ने गरी डाकिएको छ। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो। ओली नेतृत्वको नेकपा एमाले र माधव नेतृत्वको नेकपा एस विभाजनको लामो समय भए पनि अझै तिक्तता भने मेटिन सकेको छैन। हरेक सार्वजनिक कार्यक्रममा कतै न कतै दुवै पार्टीका शीर्ष नेताहरूले एक अर्काप्रति दोषारोपण गरिरहेका हुन्छन्। खासगरी तत्कालीन नेकपाबाट प्रधानमन्त्री बन्नुभएका एमाले अध्यक्ष ओलीले गरेको संसद विघटनलाई लिएर सुरु भएको यो आरोप प्रत्यारोप आजका दिनसम्म पनि जारी नै देखिन्छ। एक रिपोर्ट। नेकपा विभाजनसँग टुक्रिएको नेकपा एमाले र नेकपा एकीकृत समाजवादी बीच अझैसम्म पनि हार्दिकता र सहजता देख्न सकिँदैन। भ्याएसम्म र सकेसम्म एमाले अध्यक्ष ओली र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल मात्रै होइन, दोस्रो तेस्रो तहका नेतादेखि कार्यकर्तासम्मले पनि एक अर्कालाई छेडखानी गरेको देखिन्छ। खासगरी ओलीले गरेको संसद विघटन र त्यसपछिबाट सृजित समस्याबाट विभाजित भएका यी दुई पार्टीका शीर्ष नेताहरू अझैसम्म पनि सहज रूपमा प्रस्तुत हुन सकिरहेका छैनन्। अझै रोचक कुरा त के भने ओली र माधवको सिनियर भन्ने चर्चा समेत हुने गर्दछ। यस्तै मत भिन्नता आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा नेकपा एसका नेताले देखाएका छन्। नेकपा एसका महासचिव घनश्याम भूषालले संसद विघटन गरेर आफूले नेकपा एमाले जोगाएको भनी ओलीले दिएको अभिव्यक्ति सामान्य नरहेको टिप्पणी गरे। पार्टी जोगाउन संसद विघटन गर्ने र प्रधानमन्त्री जोगाउन पार्टी विघटन गर्ने असामान्य काम ओलीले गरेको भन्दै पार्टी जोगाउन जनताको अधिकार र संविधान नै मिचेर बहुमत रहेको संसद विघटन गर्ने कुरा सामान्य नरहेको प्रतिक्रिया दिए। पार्टी जोगाउन संसद, प्रधानमन्त्री जोगाउन पार्टी र गुट जोगाउन विधि पद्धति सिद्ध्याउने अनि त्यसैमा गर्व गर्ने ओलीले नवौं महाधिवेशनबाट पारित भएको नीति पनि विघटनमा गएको दावी गरे। साथै उनले नेकपा एमाले र नेकपा माओवादी केन्द्रले नेपालमा समाजवाद ल्याउन नसकेको ठोकुवा पनि गरेका छन्। एमाले समाजवादी क्रान्ति ल्याउन बनेको पार्टी नभएको बताएका उनले माओवादी केन्द्रको समाजवादी क्रान्ति ल्याउने उमेर नपुगेको र बुझ्न अझै धेरै समय लाग्ने तर्क गरे।
आगामी दिनमा व्यक्ति पूजाको अझै ठुलो प्रयत्न गर्नेछ, त्यसका विरुद्धमा प्रयत्न हुनेछ र त्यही वरिपरि रहनेछ। व्यक्ति पूजा वा व्यक्ति पूजाको विरुद्धमा नेकपा एमालेको सङ्गठन त्यही वरिपरि नाचिरहनेछ। माओवादीले यो कुरा बुझ्न अझै धेरै समय लाग्छ, अझै धेरै समय लाग्छ। उसको त्यस हिसाबले सिद्धान्त बुझ्ने उमेरका हिसाबले भन्ने हो भने नेकपा माओवादी यो माओवादी केन्द्रको उमेर पुगेको छैन, उसले धेरै समय लाग्नेछ। यस अर्थमा हाम्रो यो सानो पार्टी, यो नेकपा एकीकृत समाजवादीका काँधमा एउटा ठुलो असाध्य गम्भीर जिम्मेवारी छ कि नेपालको समाजवादी क्रान्तिको त्यो बाटोलाई, त्यो विचारलाई, त्यो सङ्गठनलाई ट्र्याकमा राख्नु र यसलाई बचाइराख्नु, यसलाई फैलाउन यो अब केवल यो हाम्रो नेकपा एकीकृत समाजवादीको काँधमा छ।
यस्तै नेकपा एसकै सम्मानित नेता झलनाथ खनाल पनि ओलीप्रति त्यति सन्तुष्ट देखिँदैनन्। समाजवादी क्रान्तिको युगमा पनि एमाले मार्गदर्शक सिद्धान्त ज बज भनेर हिँड्नु लज्जास्पद भएको खनालको टिप्पणी छ। साथै उनले एमाले मार्क्सवाद लेनिनवाद भन्दा पहिला ज बज लेखेर आजको समाजवादी क्रान्तिको युगमा लाजमर्दो काम गरेको दावी गरे। साथै उनले केपी ओलीलाई बुर्जुवा विचारले अधोपतनतिर रूपान्तरण गरिरहेको दावी गर्दै एमालेसँगको भिन्नतालाई स्पष्ट गरेर मात्रै पार्टीलाई अघि बढाउन सकिने दावी गरे।
केपी ओलीमा आएको यो अधपतन रूपान्तरण हो कि होइन? अधपतन हो कि होइन? त्यो अधपतन हो नि। 14 वर्ष जेल बसेका मान्छे अहिले समाजवादी क्रान्तिको युगमा जब हाम्रो मार्गदर्शक सिद्धान्त हो भनेर लिइरहेको लज्जास्पद कुरा हो, लाजमर्दो कुरा। मार्क्सवाद लेनिनवाद पनि होइन, सबभन्दा पहिला चाहिँ के आउँछ भन्दा जब। त्यसो हुनाले आज हामी यो समाजवादी क्रान्तिको कुरा गरिरहँदाखेरि हाम्रा सामु केही चुनौतीहरू छन्, वैचारिक सैद्धान्तिक चुनौतीहरू। कमरेडहरू, त्यो सैद्धान्तिक चुनौतीहरूलाई हामीले ठिक ढङ्गले पहिचान गर्नुपर्छ।
यता पार्टी अध्यक्ष माधव कुमार नेपालले त अध्यादेश ल्याएर आफ्नो पार्टीलाई सिद्ध्याउन खोजेको भन्दै ओली लक्षित टिप्पणी नै गरेका छन्। कम्युनिस्ट पार्टीलाई सिद्ध्याउन कम्युनिस्टहरू नै कसरी लागे भन्ने कुरा बुझ्नुपर्ने भन्दै उनले जसपा पछि नेकपा यसलाई तारो बनाइएको आरोप लगाए। आफूले इतिहासमा सक्षम नेतृत्व दिएर एमालेलाई जोगाउँदै अहिले नेकपा एस बनाएको अध्यक्ष नेपालको दावी छ।
वास्तवमा अहिलेको नयाँ चरणमा, समाजवादी क्रान्तिको चरणमा समाजवादी क्रान्तिको कार्यक्रम लिनु पर्दछ भन्ने विचार अगाडि सार्यो। अरू पार्टीले भन्न सकेका छैनन्। हिजो आठौँ महाधिवेशनले, नौ महाधिवेशनले पनि धेरै गलत कुराहरू अगाडि सार्यो। जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त भनेर अनि त्यही मार्गदर्शक सिद्धान्तमा अहिले केपी ओली चलिरहेका छन्। महाधिवेशनले नै पास गरिसकेपछि उनलाई दोष दिने कुरो पनि भएन। त्यसो हुनाले त्यो बेलामा गलत विचार अगाडि सारिएको थियो। तर हामीले मार्गदर्शक सिद्धान्त भन्ने पनि होइन, तर त्यसको औचित्य समाप्त भयो भनेर त्यसका अरू कतिपय पक्षहरू छन् बहुदलीय प्रतिस्पर्धाको र अहिलेका चुनौतीको सामना गर्ने सामर्थ्य विकास गर्दै यो पार्टीलाई र आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनुपर्छ। राष्ट्रिय राजनीतिलाई पनि सकारात्मक दिशामा अगाडि बढाउनुपर्छ। यस अर्थमा हामीले सरकारसँग पनि सहकार्य गरिरहेका छौँ।
अनि समाजवादी मोर्चा नयाँ ढङ्गले बनाउने कुरामा पनि छलफल चलाइरहेका छौँ।
यसरी हेर्दा अझ पनि पार्टी विभाजन र त्यसले निम्त्याएको परिस्थितिलाई सामान्य रूपमा यी दुई दलले लिन सकिरहेका छैनन्। एमाले अध्यक्ष ओलीले पनि प्रायजसो सार्वजनिक कार्यक्रममा पुगेर माधव नेपाल र नेकपा यसको उछितो काटेको नै देखिन्छ। यसरी एउटै पार्टीभित्र रहेर लामो समयसम्म संघर्ष गर्दै आएका नेताहरूको यो तिक्ततापूर्ण सम्बन्ध र पार्टी विभाजनले दुवै पार्टीलाई पारेको असरका विषयमा गम्भीर समीक्षा हुन आवश्यक छ। सेभेन स्टार 4K का लागि राजनीतिक ब्युरो। अब पालो जनता के भन्छन्को। नेपालमा कम्युनिस्ट नेताहरूले मुलुकमा समाजवाद ल्याउने भन्दै भाषण चर्काउने गरेका छन्। अझ नेकपा एकीकृत समाजवादीका नेताहरूले भने नेपालमा समाजवादी क्रान्ति आफ्नै पार्टीले मात्रै ल्याउने गरेको दावी गर्छन्। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौं के नेपालमा समाजवाद सम्भव छ? हेरौं उनीहरूको जवाब जस्ताको त्यस्तै।
नेपालमा समाजवाद पूर्ण रूपमा सम्भव छ। हाम्रो संविधानले पनि हाम्रोको अब गन्तव्य समाजवाद भनेरै लेखिसकेको छ।
वर्गीय विभेद छ, अन्याय छ, अत्याचार छ, शोषण छ, दमन छ, उत्पीडन छ, विभिन्न किसिमका चाहिँ विभेदहरू अझै पनि कायम छन्। त्यसो भएको हुनाले यी सबै विभेदहरूको अन्त्य गरेर नेपाली मोडेलको समाजवाद स्थापना गर्नुपर्छ। यो अपरिहार्य छ, हामी लागेका छौँ।
हामीले सम्भव भएरै त 2072 को संविधानमा समाजवाद उन्मुख भनेर लेख्यौँ। हामी आजको राज्य व्यवस्था जे कल्पना गरिराखेका छौँ, अब समाजवादको कल्पना बिना राज्य व्यवस्थाहरू सञ्चालन हुन सक्दैनन् भन्ने निष्कर्ष हाम्रो पार्टीले निकालेको छ र यो अति आवश्यक छ भन्ने हाम्रो मान्यता हो।
बिल्कुल सम्भव छ। नेपालमा समाजवादको लागि सबभन्दा फर्टाइल जमिन भनेको नेपाल हो। हरेक हिसाबले हेर्नु सक्दाखेरि हिजो पार्टी एकीकरण हुँदा के अरे बहुमत होइन, दुई तिहाई बहुमत आयो। त्यो नेपालमा त्यो फर्टाइल जमिन छ भनेको त्यसले प्रमाणित गरेको छ।
नेपालमा समाजवाद त एकदमै राम्रो छ। अब वैज्ञानिक समाजवाद ल्याउनुपर्छ। अरू समाजवाद धेरै छन् होइन, वैज्ञानिक समाजवाद ल्यायौँ भने यहाँको स्थानीयको जनता, स्थानीयको समुदायमा चाहिँ एकदमै विकासको रूपमा चाहिँ अगाडि बढ्छ र सबैले एक प्रकारको स्वतन्त्रता पाउँछन्।
अब भन्ने हो भने नेपालमा समाजवाद त तपाईँको 62-63 को जनआन्दोलन नै हेराइदिएछ। अब जनआन्दोलनले तपाईँको सङ्घीयता पनि कार्यान्वयन गरिदिएछ। तपाईँको स्थानीय गाउँघरमा तपाईँको के अरे सिंहदरबार पनि उल्लेख गरिदिएछ। गाउँघरमा जनताको अधिकार गाउँमा नै सुनिश्चित गरिदिएछ। यहाँको नेपालमा चाहिँ समाजवादको हामी अभ्यासमा समाजवाद गइरहेछ।
होइन, सम्भव छ समाजवाद देशमै सम्भव हुने त हो नि। चाइनामा सम्भव भयो, पहिला रसियामा नि भयो होइन, किन नहुनु, हुन्छ।
जबसम्म नेपालका कम्युनिस्टहरू एकता भए समाजको हित हुने, समाजलाई जबसम्म यो चेतनाले अगाडि बढाउन सकियो, शिक्षालाई लगानी गर्न सकियो, समाजवाद अवश्य सम्भव छ।
नेपालको विकासका लागि समाजवादभन्दा विकल्पै छैन। यदि नेपालको विकास हुनु, समृद्धि ल्याउने हो, नेपालको विकास गर्ने हो भने हामी समाजवादमा जानै पर्छ। समाजवादभन्दा अर्को विकल्प छैन। त्यसै कारण हामीले यो अहिले हामीले क्रान्ति पछाडिको जुन संविधान, लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माण गऱ्यौँ संविधान सभा मार्फत, त्यो संविधानमै हामीले प्रस्तावनामै हामीले चाहिँ के लेख्यौँ त भन्दाखेरि यो संविधान समाजवाद उन्मुख छ।
नेपाली समाजवाद सम्भव नभए हामी पार्टीमा नै लाग्दैनौँ होइन। अब सम्भव भएकै नेपाली प्रकारको समाजवाद। अब हामीलाई चाहिँ अरू धेरै कुरो ठुलो कुरो हामीले आवश्यक छैन बोल्नलाई। अब हामीले भन्नुपर्ने कुरो चाहिँ के हो भनेदेखि अहिलेको अवस्थामा दुई तिनवटा कुरोहरू मात्रै। एउटा घाँस बाँस कपास, शिक्षा स्वास्थ्य र रोजगारको मौलिक ग्यारेन्टी हुनु पर्यो नेपालमा, त्यो समाजवाद अन्तर्गतै पर्छ।
चीन र भारत जस्ता ठुला देशका बिचमा यो देश छ र यसको चाहिँ आफ्नै किसिमको भूगोल र आफ्नै किसिमको चाहिँ प्राकृतिक स्रोत र साधन भएको हुँदा र यहाँको जनताको श्रमजीवी जनताको चाहिँ यो सबै यहाँका बुद्धिजीवीहरूको विज्ञतालाई चाहिँ प्रयोग गर्ने भने नेपालमा पुँजीवादी क्रान्ति सम्पन्न भइसकेको छ। अब समाजवादी क्रान्ति भनेको चाहिँ जनतालाई जनताका आफ्नो जनजीविकाका सवालहरू चाहिँ मध्यनजर गर्दै सरकारले पोलिसी बनाएर त्यस किसिमको चाहिँ राष्ट्रिय नीति बनाएर चाहिँ अगाडि जाँदाखेरि नेपालमा चाहिँ समाजवादी क्रान्ति चाहिँ सफल हुन्छ।
अब पालो विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेश माथिको झुलुङ्गे पुलमा फँसेका 13 मध्ये 11वटाको उद्धार गरिएको छ भने 2 खच्चर मरेका छन्। आइतबार बिहान अछामको पञ्चदेवल नगरपालिका र दैलेखको 8 बेसलाई जोड्ने कर्णाली नदी माथिको पुलको एक छेउका लट्ठा चुडिँदा खच्चड पुलमा झुन्डिएका थिए। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले स्थानीय बासिन्दाको समेत सहयोगमा पुलमा फँसेका खच्चडलाई नदीमा खसाएर डुङ्गाको माध्यमबाट उद्धार गरिएको थियो। एक रिपोर्ट।
आइतबार बिहान करिब 9:30 बजे झुलुङ्गे पुलमा झुन्डिएका खच्चरको तस्बिर र भिडियो सामाजिक सञ्जालमा निकै छिटो भाइरल बन्न थाल्यो। अछामबाट दैलेखमा चामल लिन आएका 13 खच्चर दैलेखको 8 नगरपालिका 4 खड्की जिउला र अछामको पञ्चदेवल विनायक नगरपालिका 9 काले डाँडा जोड्ने कर्णालीको झुलुङ्गे पुलमा झुन्डिएका थिए। जीर्ण भइसकेको झुलुङ्गे पुलको एकतर्फका लट्ठा चुडिएर पुल फर्किँदा खच्चरहरू फँसेका थिए। 13 खच्चड मध्ये 11वटा खच्चडको 5 घण्टापछि उद्धार गरिएको छ भने 2वटा खच्चर भने मरेका छन्। जीर्ण भइसकेको झुलुङ्गे पुलको जालीमा खुट्टा अड्किएर फँसेका खच्चड मध्ये 8वटा खच्चडलाई पुलको जाली काटेर कर्णाली नदीमा खसाएर डुङ्गा मार्फत उद्धार गरिएको थियो भने 3वटा खच्चडलाई बगरमा खस्ने जोखिम भएपछि डोरीले तानेर उद्धार गरिएको हो। नदीमा खसालिएका 8वटा खच्चडलाई डुङ्गाको सहायताले किनारामा लगिएको थियो। पुलमा फँसेका 2वटा खच्चड भने बाँच्न सकेनन्। एउटा खच्चड पुलमै र अर्को जाली काटेर नदीमा खसाएपछि मरेको स्थानीयको भनाइ छ। आइतबार बिहान करिब 9:30 बजेतिर खच्चडहरू पुल पार गर्दा एकतर्फका लट्ठा चुडिएको थियो। पुलमा फँसेका खच्चडको उद्धार गर्न अछाम र दैलेखबाट नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। ती खच्चडले उक्त क्षेत्रमा नियमित रूपमा सामान बोक्दै आएको र फरक फरक व्यापारीका खच्चडहरू भएको पनि उद्धारमा संलग्न सुरक्षाकर्मीहरूले जनाएका छन्। पुल चुडिएपछि अहिले स्थानीय पनि वार पार गर्ने अवस्था छैन। यो पुल 2061-62 सालमा बनेको स्थानीयहरू बताउँछन्। यसरी पुलको आयु 100 वर्ष तोकिएको हुन्छ, तर यो पुल भने 20 वर्षमा नै चुडिने अवस्थामा पुगेको देखियो। नेपालमा हाल 9000 भन्दा बढी झुलुङ्गे पुल रहेका छन्। 7 स्टार 4K का लागि सामाजिक ब्युरोको रिपोर्ट।
महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसका विद्यार्थीहरूले विराटनगरमा सरकारी गाडीमा आगजनी र तोडफोड गरेका छन्। विद्यार्थीले विराटनगर महानगरपालिका 12 स्थित क्याम्पसको गेट अगाडि सडकमा गुडिरहेको कोशी प्रदेश योजना आयोगको को 1 झ 644 नम्बरको गाडीमा आगजनी गरेका हुन्। एक रिपोर्ट।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पूर्व पुगेकै बेला कोशी प्रदेश योजना आयोगको गाडीमा आगजनी भएको छ। रंगेली नगरपालिकाका कार्यवाहक मेयर र प्रमुख प्रशासकीय अधिकृतलाई दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका विद्यार्थीको रिहाईको माग गर्दै आन्दोलनमा उत्रिएका विद्यार्थीहरूले योजना आयोगको गाडीमा आगजनी गरेका हुन्। विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पस अगाडिका विरोध प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले प्रदेश योजना आयोगको 16644 नम्बरको स्कर्पियो गाडीमा आगजनी गरेको प्रहरीको भनाइ छ। अन्य 5वटा गाडीमा क्षति पुगेको मोरङ प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक ज्ञानेन्द्र बहादुर बस्नेतले बताए।
गाडीको सिसाहरू फुटेको छ। त्यसपछि अब एउटा गाडी चाहिँ पूर्ण रूपमा जलाइएको छ। अब यो सरकारी सम्पत्ति हामीले नोक्सानी गरेको देखिन्छ। त्यसमा चाहिँ कानुन बमोजिम कारवाही हुन्छ।
निजी विद्यार्थीहरूले आफू खुसी कानून विपरीत शुल्क लिइरहेको तथा शिक्षक छनौटमा मनपरी गर्दै विद्यालयमा आफ्नो मान्छेलाई नियुक्ति दिलाएको भन्दै विद्यार्थीहरूले जेठ 13 गते नगरपालिकाको कार्यालयमा ज्ञापन पत्र बुझाएका थिए। मेयर दिलीप कुमार अग्रवाल र उपमेयर भूमा पराजुली नै नगरपालिका भन्दा बाहिर छन्। कार्यवाहकको जिम्मेवारी पाएका 8 नम्बरका वडा अध्यक्षसँग कुराकानी नमिलेपछि थप आक्रोशित बनेका नगर प्रहरीमाथि हातपात गरेका थिए।
र अहिले एक्जाम आउनलाई अब एक्जाम छुट्ने अवस्थामा त्यो विद्यार्थीहरू पुगिसकेका छन् 20 जना, जसलाई चाहिँ त्यहाँको माइनोरिटीमा चाहिँ साइन गरेर ल 20 जनालाई चाहिँ गरिब तथा जेएनदार विद्यार्थीलाई चाहिँ जनता रङ्गेली क्याम्पसको चाहिँ हामी पैसा दिएर पठाउँछौँ भनेर त्यहाँको नगरपालिकाले पास भइसकेको कुरा पनि नगरिदिएको कारण चाहिँ यो घटना आएको।
विद्यार्थीहरूले पक्राउको विरुद्ध विराटनगरको रोड सेस चोकमा केही समय सडक अवरुद्ध गर्दै प्रदर्शन समेत गरेका थिए। पक्राउ परेका विद्यार्थीलाई बिना शर्त रिहाई नगरे थप आन्दोलन गर्ने उनीहरूले बताएका छन्। रिहाई नगरे थप आन्दोलन गर्ने उनीहरूले चेतावनी दिँदै आएका छन्।
कुरा हामी नेपालमा कानुनको कस्तो खिली उडाएको छ, गृहमन्त्री जस्तो मान्छे, सरकारका विभिन्न तह तप्तामा पुगेको मान्छे करोडौँ लाखौँ भ्रष्टाचार गर्दा उनीहरूमाथि मुद्दा नलाग्ने, तर एउटा विद्यार्थी नेता, विद्यार्थीको जनप्रतिनिधि हो, मैनमोहन क्याम्पसको प्रत्यक्ष निर्वाचित सोभियो सदस्य हो, उसले विद्यार्थीको माग मुद्दा राख्दाखेरि ऊमाथि मुद्दा चलाइन्छ भने यो नेपालमा अब आउँदो पुस्ताका विद्यार्थीहरू र विद्यार्थी नेताहरूले सरकारसँग र यो कानुनसँग के न्यायको आशा गर्छ भन्ने कुरा हाम्रो पनि क्वेसन छ। एउटा कुरा, जबसम्म विद्यार्थीले बोल्दैन, जबसम्म नेपालमा अहिलेसम्म हरेक निकायमा जबसम्म बोलेको छैन तबसम्म न्याय पाएको छैन। त्यसैले आज योभन्दा अगाडि विभिन्न विद्यार्थी सङ्गठनका नेताहरूलाई झुट्टैको मुद्दा लगाएर यो सिडिओ र एसपीले पेल्ने काम गरेको थियो। आज पनि झुट्टैको मुद्दा लगाएर त्यो भाइलाई दीपक यादवलाई पेलिरहेछ र उसलाई जब कि हामीले भन्दा भन्दै पनि रिक्वेस्ट गर्दा गर्दै उसको इक्जाम छ, यो कसैलाई मर्डर गरेको होइन, इक्जाम छ, इक्जाम सकोस्, त्यसपछि बसेर छानबिन गरेर के हुन्छ, गल्ती गरेको छ भने ठिक छ, उसले सजाय भोग्नको लागि तयार छ, तर इक्जाम कसैको जिन्दगी बर्बाद हुने गरिकन कसैले कुनै मुद्दा चलाइदिन्छ भने त्यो हामी विद्यार्थी सङ्गठनका र सोभियोका साथीहरूले कदापि बर्दाश्त गर्दैनौँ।
क्याम्पस अगाडि गाडी जलाउनु अघि विद्यार्थीहरूले विराटनगर 11 पञ्चाली स्थित कञ्चनजङ्घा पार्टी प्यालेस अगाडि विद्युत प्राधिकरणको गाडीमा समेत तोडफोड र आगजनीको प्रयास गरेका थिए। विद्यार्थीको ढुङ्गा मुढाबाट विद्युत प्राधिकरणको बा 1 1887, बा 1 ख 8180 र बा प्रदेश 1001 2701 नम्बरको तीनवटा गाडीमा क्षति पुगेको छ। पक्राउ पर्नेमा विद्यार्थीहरू भने रंगेली 6 का 23 वर्षीय दीपक यादव, वर्ष 20 का राहुल यादव, रुकुम यादव, रंगेली 7 का 18 वर्षीय रवन कुमार राय, रंगेली 8 का 19 वर्षीय विवेक झा र रंगेली 2 का मिलन मिश्र रहेका छन्।
अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। विश्व बैंक समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संघ आईडीए को 21औं बैठक नेपालमा हुँदैछ। नेपालमा हुन लागेको यो विश्व बैंकको हालसम्मकै ठूलो कार्यक्रम हो। आगामी 4 देखि 7 असारसम्म काठमाडौँमा हुने बैठकको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुहुनेछ। आईडीए को 21औं बैठक आयोजना गर्न विभिन्न देशले प्रस्ताव पेश गरेका थिए। अन्तिममा ताजिकिस्तान र नेपाल मध्येबाट विश्व बैंक सञ्चालक समितिले बैठकका लागि नेपाल रोजेको हो। उद्घाटन, बन्द सत्र र समापन गरी 3 सत्रमा कार्यक्रम हुनेछ। विकास साझेदारहरूको अन्तर्राष्ट्रिय गठबन्धनको भूमिकामा रहेको आईडीए बैठकमा सहभागी हुन विश्व बैंकका अध्यक्ष अजय बंगा, बैंकको दोस्रो वरीयताका विकास नीति र साझेदारी विभाग हेर्ने वरिष्ठ प्रबन्ध निर्देशक एक्सेल भ्यान, 9 उपाध्यक्ष र 5 डाइरेक्टर वासिङटनबाट नेपाल आउँदैछन्। यसै विश्व बैंकका लागि दाता रहेका करिब 60 र साझेदार 90 भन्दा बढी देशका 300 बढी प्रतिनिधि बैठकमा सहभागी हुनेछन्। आईडीएले न्यून र मध्यम आय भएका विश्वका 75 भन्दा बढी मुलुकहरूमा सहायता उपलब्ध गराउँदै आएको छ। आईडीए को बैठक हरेक 3 वर्षमा हुने गरेको छ। यस पटक बैठकको एजेन्डा नेपाल जस्ता विकासोन्मुख मुलुकको आर्थिक विकासमा कसरी थप सहयोग गर्ने भन्ने तय गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
उत्तर प्रदेशको वाराणसी निर्वाचन क्षेत्रबाट निर्वाचित भाजपा सांसद नरेन्द्र मोदी लगातार तेस्रो पटक भारतको प्रधानमन्त्री बनेका छन्। मोदीले राष्ट्रपति भवनमा पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै तेस्रो कार्यकालको प्रधानमन्त्री बनेका हुन्। सन् 1962 पछि लगातार तेस्रो पटक प्रधानमन्त्री बन्ने मोदी पहिलो नेता समेत बनेका छन्। भाजपाले बहुमत ल्याउन नसक्दा गठबन्धनको सरकार बनाउन मोदी बाध्य भएका छन्। एक रिपोर्ट। नरेन्द्र दामोदर दास मोदीले आज लगातार तेस्रो पटक भारतको प्रधानमन्त्रीको रूपमा शपथ लिएका छन्। उनले राष्ट्रपति भवनमा पद तथा गोपनीयताको शपथ लिएका हुन्। शपथ ग्रहण गरेसँगै 73 वर्षीय मोदीले लगातार 3 कार्यकाल प्रधानमन्त्री बन्ने पूर्व प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूको 62 वर्ष पुरानो कृतिमानको बराबरी गरेका छन्। नेहरू सन् 1952, 1957 र 1962मा लगातार 3 पटक भारतको प्रधानमन्त्री बनेका थिए। तर नेहरू सरकारसँग पूर्ण बहुमत रहेको थियो। मोदीले यसअघि 2014 र 19मा एकल बहुमत ल्याएर सरकार गठन गरे पनि यो पटकको सरकार भने गठबन्धनको आधारमा चल्नेछ। भारत सन् 1990 को दशकदेखि गठबन्धनको राजनीतिमा चलिरहेको थियो। यो पटक मोदीको पार्टीले 240 सीट मात्रै चुनाव जितेको छ। जुन 7मा संसदको सेन्ट्रल हलमा भएको बैठकमा एनडीए नेताहरूले मोदीलाई सर्वसम्मतिले आफ्नो नेता चयन गरेका थिए। मोदीसँगै 71 सांसदले मन्त्री र राज्य मन्त्रीको शपथ ग्रहण गरेका छन्। सन् 2014मा मोदीको पहिलो क्याबिनेटमा 46 मन्त्री थिए, जसमध्ये 24 जना क्याबिनेट मन्त्री, 10 स्वतन्त्र राज्य मन्त्री र 12 राज्य मन्त्री थिए। सन् 2019मा मोदीसँगै 58 मन्त्रीले शपथ लिएका थिए। दुवै कार्यकालमा मन्त्री परिषद विस्तार भएपछि मन्त्रीको संख्या क्रमशः 71 र 72 पुगेको थियो। संविधानको धारा 75 अनुसार मन्त्री परिषदमा मन्त्रीहरूको संख्या लोकसभाको कुल सदस्य संख्या 543 को 15% अर्थात 81 भन्दा बढी हुन सक्दैन। शपथ अघि प्रधानमन्त्री मोदीले सबै मन्त्रीहरूसँग चियापानमा छलफल समेत गरेका थिए। यसअघि बिहान मोदी महात्मा गान्धी र पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको समाधिस्थल पुगेका थिए। त्यसपछि उनले युद्ध स्मारकमा पुगेर शहीदलाई श्रद्धाञ्जली अर्पण गरेका थिए। शपथ ग्रहण समारोहमा नेपाल सहित चीन, Pakistan, Afghanistan, Sri Lanka, Bangladesh, Maldives, Seychelles, Mauritius र भुटानका शीर्ष नेतृत्वहरूको सहभागिता रहेको थियो। शपथ ग्रहण समारोहमा राष्ट्रपति भवन वरपरको सुरक्षा व्यवस्थामा निकै कडाई गरिएको थियो। भारतीय मिडियाहरूका अनुसार दिल्लीमा 5 स्तरीय सुरक्षा व्यवस्था अर्थात राष्ट्रपति भवन वरपर क्षेत्रमा अर्धसैनिक बलका 5वटा कमाण्ड राखिएको थियो। उक्त क्षेत्रमा एनएसजीका कमाण्ड र स्नाइपर्सका साथ ड्रोनबाट पनि निगरानी गरिएको थियो। यी सबैका अलावा करिब 2500 प्रहरी राष्ट्रपति भवन वरपर खटाइएको भारतीय संचार माध्यमहरूले उल्लेख गरेका छन्। यसैबीच मन्त्री बनेका भारतका सबैभन्दा धनी सांसद चन्द्रशेखर पेम्मासानीको सम्पत्तिको चर्चा पुनः चुलिएको छ। उनी तेलुगु देशम पार्टीबाट विजयी भएका थिए। लोकसभा निर्वाचनको बेला नै चर्चामा रहेका उनलाई फेरि धनी मन्त्रीको रूपमा चर्चा गर्न थालिएको छ। भारतीय संचार माध्यमहरूका अनुसार उनको सम्पत्ति 57 अर्ब भारतीय रुपैयाँ भन्दा बढी रहेको छ। सेभेन स्टार 4K का लागि अन्तर्राष्ट्रिय ब्युरो। अब खेल समाचार। नेपाल खेलकुद महासंघले नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुर बहादुर चन्दको राजीनामा मागेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले अध्यक्ष चन्दको राजीनामा मागेको हो। क्यान अध्यक्ष चन्द अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाललाई विश्वकपका लागि प्रदान गर्ने 15 खेलाडी र 10 स्पोर्टिङ स्टाफ मध्ये प्रशिक्षण समयदेखि अनिवार्य रूपमा हुनुपर्ने टिम डाक्टरलाई नराखी उक्त स्थानमा आफू र श्रीमती सहित अमेरिका पुगेको भन्दै नैतिकताका आधारमा राजीनामा गर्न र राजीनामा नगरी कार्यवाही गर्न युवा तथा खेलकुद मन्त्रालयले ध्यानाकर्षण गराएको छ। खेलाडीहरूलाई अमेरिकामा अध्यक्ष चन्दले चन्दा उठाउने हेतुले राति राति होटलमा खेलाडीहरूलाई उभ्याएको र फोटो खिचाउने काममा लगाएको आरोप लगाउँदै यसबारे सत्य तथ्य छानबिन गर्न पनि माग गरेको छ। महासंघका केन्द्रीय सचिव विप्लव घोषले विश्वकप अगाडि क्यान अध्यक्ष चन्दको मिले महत्वमा क्यानका सचिव पारस खड्का अमेरिका पुगेर नेपाली खेलाडीले हस्ताक्षर गरेको ब्याट र टी-सर्ट अक्सनमा राखेर बेचेको, अमेरिकामा बसोबास गर्ने नेपालीहरूले चन्दा उठाएर उपलब्ध गराएको रकम हालसम्म क्यानको बैंक खातामा दाखिला नभएको क्यानका पदाधिकारी एवं केन्द्रीय सदस्यहरूले कुरा उठाएको बताउनुभयो। यस्तै उहाँले सन्दीप लामिछाने नेपालका सर्वोत्कृष्ट खेलाडी भए पनि नेपालको 15 सदस्य टोलीमा समेटिन नसकेको बारेमा पनि अविलम्ब छानबिन गर्न माग गर्नुभयो।
छन्। विश्वकपमा नेपालको माथिल्लो तह पुग्ने सम्भावना प्रबल थियो, तर क्यानमा मौलाउँदो चरम आर्थिक अपचलन र सन्दीप लामिछानेमाथि भएको राजनीतिका कारण नेपाली क्रिकेटको विश्वभरि आलोचना भइरहेको छ। यो विषयमा क्यानकै जिम्मेवार पदाधिकारीद्वारा देशको शिर अन्तर्राष्ट्रिय स्तरमा निहुर्याउने काम भएको छ।
क्यानको लेटर प्याडमा नागार्जुन नगरपालिकाका मेयर सहित पूर्व वडाध्यक्षलाई क्यानका सचिवले विश्वकप अवलोकन गर्नका लागि अनुरोध गरेको पत्र मेयर आफैले सामाजिक सञ्जालमा प्रकाशित गरेको बारेमा पनि छानबिन गर्न माग गरिएको छ। सत्य तथ्य पूर्ण रूपमा सार्वजनिक नगरेसम्म महासंघले क्रमबद्ध आन्दोलन गर्ने चेतावनी दिएको छ। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री दाहाल नयाँ दिल्लीमा समकक्षी मोदीको शपथ समारोहमा सहभागी, कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारीमा महासेठ। जसपा नेपाल विभाजन सम्बन्धी विवादपूर्ण इजलासमा पठाउन सर्वोच्चको आदेश, मुद्दामा गम्भीर संवैधानिक व्याख्याको आवश्यकता देखिएको उल्लेख। एमालेमाथि एकीकृत समाजवादीको निरन्तर प्रहार, ज बजलाई मार्गदर्शक सिद्धान्त मान्नु गलत भएको टिप्पणी। तेस्रो कार्यकालका लागि भारतीय प्रधानमन्त्री मोदीले लिए शपथ, विभिन्न देशका पाहुनाहरूको सहभागिता। र खेलकुद महासंघले माग्यो क्यानका अध्यक्ष चन्दको राजीनामा, पारसमाथि पनि छानबिन नगरे आन्दोलन थाल्ने चेतावनी। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।